बल्छीजी, तपाईँले फिल्म बनाउनु भएछ यार, गोबर गणेश भन्ने। ठिक छ, अब बनाइहाल्नु भयो त अब म एकचोटि हेर्न चाहिँ जान्छु माघको 11 गते।
11 किन?
माघको 11 गते।
अरे यार, राजेश दाइले यो थप्दैको हो नि।
आजकल के भइरहेछ भने जो व्यक्तिहरूले चाहिँ नि मेरो हिसाबले क्यारिकेचर गर्छ नि, उहाँहरू बढी राजेश हमाल, म चाहिँ कम राजेश हमाल। अब मलाई लाग्छ कि मेरो आफ्नो क्यारिकेचर मैले नै गर्नु पर्यो।
बल्छी चाहिँ आज राजेश सर कहाँ आउनु भएको छ, धेरैजना अग्रज कलाकार आशीर्वाद दिँदै हिँड्नु भएको छ र एकदमै राम्रो शुभ दिनहरू भइरहेको छ, बितिरहेको छ। सबै आजको दिन कसरी सम्झनुहुन्छ? सपना पनि सोच्नु भएको थिएन होला योभन्दा अगाडि चाहिँ, फिल्म बनाउनुभन्दा अगाडि राजेश सरसँग पनि भेट हुन्छ र मेरो भन्ने टाइप।
छैन, थिएन थिएन। मैले राजेश दाईलाई चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि म चाहिँ मेरी बाछामा स्पोर्ट बोयको रूपमा काम गर्थेँ। अनि सीताराम दाई, धुर्मुस दाईले चाहिँ राजेश दाईलाई एउटा के को उमा चाहिँ एउटा यस्तै के को लागि चाहिँ बोलाउनु भएको थियो उता तिन पिप्लेमा। त्यो बेलामा दाई आउनुभएको थियो। मैले देख्दाखेरि नै अब म त एकदम फुच्चे मान्छे, राजेश दाई भनेर त्यति मैले देखेको। त्यसपछि काहीँ कतै यसो प्रोग्रामहरूमा झलक देखेको। तर आज चाहिँ मैले गरेको काम चाहिँ त्यो चाहिँ सुरुवाती चरणमा आशीर्वाद दिन पाएँ, दाईसँग आशीर्वाद दिन पाएँ, एकदमै कृतज्ञ छु। र यो भेटघाट जुराइदिनु हुने मेरा प्रिय दाजु यता हुनुहुन्छ, दाईलाई चाहिँ thank you so much.
मलाई
यही नै हो मलाई चाहिँ।
तपाईँ स्कुल पढ्दा राकेश दाईको पोस्ट कार्ड किनेर, फोटोको पोस्टर किनेर पछाडिपट्टि केही लेखेर कुनै महिला समूहलाई केही प्रदान गर्नुभएको थियो?
केटीहरूलाई पठाउँथेँ। एउटा घटना छ दाइ मेरो। हो, राजेश दाईकै फोटो राखेर 4 कक्षा पढ्दाखेरि एउटा गुरुङसिनी राम्रो हुनुहुन्थ्यो। अनि उसलाई चाहिँ मैले पोस्ट कार्डमा लेखेर चाहिँ पठाएँ। म अहिले त्यति कालो छु, अझै कालो थिएँ। त्यसपछि मैले पठाएँ एउटा भतिजको मार्फत। अनि उनीहरूले चाहिँ च्यातेर फाल्दैछ। अनि भोलिपल्ट स्कुल आएपछि सबै साथीहरूको अगाडि मलाई यस्तो बिल्ला गरिदियो कि उसले, उसको दिदीको नाम सिजु थियो, अनि त्यो सिजु सुन्न, यो कालीले मलाई पोस्ट कार्ड पठाएको भन्थ्यो होला। अनि त्यसपछि कहिले हेरेन त्यो केटीलाई मैले। त्यही दाइलाई पनि त्यही बेला च्यात्यो।
यता राजेश सरलाई पनि सोध्नु न, तपाईँले चाहिँ हुन्छ नि मेरी बासा चाहिँ हेर्नु भयो कि भएको, उहाँले तपाईँको चलचित्र हेर्नु भएको, पोस्ट कार्डहरू किन्नु भएको होइन, तपाईँले चाहिँ कहिले हेर्नु भयो कि भएको उहाँ?
एउटा मेरी भाषामा त मै थिएँ नि, धर्मजीले मै थिएँ सुरुवातको दिनमा होइन।
हो, सीताराम दाईले बोलाउँदा त्यहीँ भेटेको मैले दाईलाई। हो,
धर्मजी म त्यो बेलामा कहाँ सावित्री सदनमा म सुटिङ गरिरहेको थिएँ, अनि उहाँ त्यहाँ आउनुभयो।
तिन पिप्लेमा हो दाइ। ए
अनि त्यहीँ एउटा छ नि त्यो मेरो टेलिफोनमा वार्ता होइन, त्यहाँ चाहिँ के हुन्छ।
हो, मलाई चाहिँ मेरो इन्टायर टिमले एकदमै सपोर्ट गर्नुभयो। त्यो कारणले गर्दाखेरि काहीँ कतै पनि हाम्रो शङ्कर पाण्डे दाई भन्दै हुनुहुन्थ्यो, के अरे यत्तिको सहज रूपमा मैले 100वटा फिल्ममा चाहिँ प्रडक्सन गरेँ, तर यत्तिको सहज रूपमा चाहिँ नकराइकन सुटिङ भएको मैले देखेकै थिएन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले पनि हामी एकदम सहज रूपमा 32-35 दिनमा आनन्दले सुटिङ सक्यो होला। एकदम रमाइलो भयो त्यसपछि।
ए 32 दिनमा सक्नुभयो, त्यो धेरै राम्रो होइन। अनि प्रायः चलचित्र केही नभए पनि 45-50 दिन त लाग्छ लाग्छ कि मैले धेरै चलचित्रहरू गरेँ, भनेपछि टाइममै सक्नुभएछ।
टाइममै सबैजनाले एकदम साथ दिनुभएको थियो कामको बेलामा।
ए अनि के यसमा के छ, इमोसन छ कि कमेडी छ कि पारिवारिक कथावस्तु छ कि?
यसमा चाहिँ
अब हेरेपछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, तर त्यही पनि अलिकति
हाल्नुहुन्छ तैपनि यस्तो छ, यसमा चाहिँ कमेडी पनि छ। अनि एउटा मान्छेको लाइफमा हिँड्दै जाँदाखेरि काहीँ त्यो मान्छेले हँसाउँछ, काहीँ गएर त्यसले दुःख पाउँछ, काहीँ गएर त्यसले सुख पाउँछ, काहीँ गएर त्यसले रुवाउँछ मान्छेलाई त्यसले पाएको दुःखहरूले। अनि र यो गोबर गणेशले चाहिँ एउटा लक्ष्य राखेको हुन्छ लाइफमा उसको आमालाई, त्यो एउटा चाहिँ त्यसमा चाहिँ घुम्छ। एकदम पूर्ण पारिवारिक चलचित्र हो यो। यसमा रोना धुना कमेडी सबै खाले चिजहरू मिक्स छ।
नवनायिकाको कुरा सुन्नु।
मलाई त मेरो सपना थियो अनि यहाँसम्म आइपुग्नको लागि मेरो लागि त्यति सजिलो थिएन। जस्तै मेरो सुरुवात तिजको गीत, लोकदोहोरी गीत, त्यसपछि आधुनिक गीत, त्यसपछि सिरियल, अनि त्यसपछि बल्ल आज त्यही माथि एज अ लिड होइन एउटा क्यारेक्टर निभाउनु भएको छु। एकदम भाग्यमानी महसुस भएको छ। त्यही माथि आफ्नो पहिलो चलचित्र हजुरहरू जस्तो व्यक्ति जो चाहिँ हिरो भन्ने बित्तिकै को भन्दाखेरि इभन दिमागमा केही आएन भने पनि हुन्छ नि ब्ल्याङ्क भइरहेछ, आफ्नो दिमागले कामै गरेको छैन भन्दाखेरि पनि हिरो भन्दाखेरि को सम्झिनुहुन्छ भन्दाखेरि राजेश हमाल। हामी त्यसरी हुर्केको। इभन आजको दिनमा म हजुरलाई भेट्न आउँदैछु भन्दाखेरि पनि मेरो साथीहरू कति धेरै जेलस भइरहेको थियो कि My God, तिमी राजेश हमाललाई भेट्न लागेको, तिमी कस्तो लक्की है भनेर भनिरहेको थिएँ। सो म कस्तो लक्की रहेछु हजुरहरू जस्तो व्यक्तिसँग आशीर्वाद लिएर आफ्नो डेब्यू चलचित्रमा पहिलोचोटि खुकुलो चाल्दैछु। सो त्यही भएर म एकदम धेरै ब्लेस छु। अनि मेरो जर्नी त्यो माथि मरिजमान सर उहाँ यति धेरै डाउन टु अर्थ होइसिन्छ।
उहाँसँग कसरी
म सिरियल हजुर सँगै सिरियलमा हल्का रमाइलोमा सँगै काम गरेको 3-4 वर्ष भयो, 4 वर्ष भयो।
ए उहाँ संलग्न हुनुहुन्थ्यो पहिले? ए ए
अनि एकदम रमाइलो कुरा के छ भन्दाखेरि मैले हजुरसँग पनि मैले म्युजिक भिडियो गरेको थिएँ। अनि त्यो म्युजिक भिडियोमा सानो क्लिप थियो क्या, अनि हामी चाहिँ हजुर भनेको थियौँ त्यसमा होइन। अनि त्यसपछि त्यतिखेर पनि यस्तै हजुर आउने भएपछि त म फर्स्ट फर्स्ट थियो नि त मेरो। अनि त्यतिखेर पनि अब राजेश हमाल भनेपछि मलाई कस्तो डर लागिरहेको थियो कि अब निशान यास्के सरको थियो होइन। अनि त्यो चाहिँ एकदम राष्ट्रिय गाना टाइपको थियो कि गोर्खाली टाइपको त्यस्तो खालको सङ थियो। अनि त्यसमा चाहिँ अनि मलाई कस्तो डर लागिरहेको थियो, अँ राजेश हमालसँग नै मलाई त डर लाग्छ भनेको थियो। तर हजुर सेटमा आइसकेको थियो होइन, त्यतिखेर पनि यति धेरै मिडियाको दादा दिजूहरू आइसकेको थियो होइन। अनि सबैजना आएर अनि त्यहाँ बस्दाखेरि हजुरले मलाई त्यो सहज बनाउन अथवा होला के गर्नलाई यति धेरै लाइक हुन्छ नि सरल इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको थियो। अनि एउटा कुर्सीमा बसिसकेको थियो, ठ्याक्कै त्यो कुर्सी भाँचियो कि अब न्युज आउँछ राजेश हमाल बसेर कुर्सी नै भाँचियो हजुरले त्यस्तो भनिसकेको थियो। त्यसपछि चाहिँ कस्तो सहज भयो कि त्यसपछि काम गर्नलाई।
होस् गर्नुहोस् है, तपाईँ र म एउटैमा बसेको।
अनि मैले अनि त्यतिखेर पनि अनि हजुर कति वर्ष भइसक्यो if don't mind भनेर सोधेको थिएँ। अनि म त तपाईँभन्दा 2 वर्षले कान्छो हो भनिरहेको थिएँ हजुरले। त्यही भएर चाहिँ अहिले म 26 वर्ष हुन लाग्यो, अब हजुर पक्कै 24 त भइसक्यो।
ओके पदमजी, जस्तै आज अग्रजसँग आशीर्वादको टिम लिँदै आउनु भएको छ तपाईँको टिम होइन, तपाईँलाई हेर्दा एकदम छिटपट देखिएको छ, अघि फेस एकदम छिटपट होइन, यसको राज राजेश दाई कलिलो देख्नु भयो, तपाईँको अनुहार हेर्दा छिटपट, मतलब टनी कुरा के हो खास कुरा?
म एकदम अहिले त हाम्रो लेजेन्डहरूसँग एकदम मैले त उहाँकै अहिले उहाँले जुन सोसियल मिडियामा हजुरहरू कति अपडेटेड हुनुहुन्छ, सबको इन्स्टाग्राममा राजेश हमाल भनेर हुनुहुन्छ, मैले फलो गरेको छु। अनि म एभ्री डे हेर्छु, यो क्याफे पनि मलाई थाहा छ, एभ्री टाइम म यहाँबाट जान्छु, राजेश हमाल सरलाई फर्स्ट टाइम मैले यहाँ भेटेको भन्छु क्या। जहिले यहाँबाट साथीहरूसँग जाँदा यता मेरो धेरै भयो नेपाली 2, 2.5, 3 वर्ष हुन लाग्यो, यता साथी लोकल साथीहरूले मैले हो हो भन्छ, अनि आज नै भेट्न पाएँ। अनि अभियसली म अहिले मैले पनि हेल्दी लाइफ हजुरलाई हेरेर बिहान उठेर एक्सर्साइज गर्ने जस्तो अहिले हजुरले भन्नुभयो झन् अब मोटिभेट हुने, अब यङ भएर आउने नेक्स्ट टाइम।
हो त्यही त होइन, अलि छिप्पेको काँक्रो जस्तो हुनुभयो। त्यो पछिल्लो दसैँमा चाहिँ उम्किनु भएछ होइन त, कस्तो अचार बन्नु भएछ।
हजुर होइन, आमालाई बिउ पो राखिरहेको छु,
त्यही त,
बिउ राख्यो भने फेरि उत्पन्न धेरै हुन्छ।
उहाँ र म दुवै काँक्रो हो कि, म चाहिँ अलिक काँडा पलाइरहेको काँक्रो,
हजुर हजुर,
ओके,
उहाँ चाहिँ अलिक
म चाहिँ बिउ
अलिक
राखेको।
जस्तै सन्तोषजी, जस्तै राजेश सरको फिल्म हुर्की हेरेर हुर्की भयो, राजेश सरबाटै धेरै कुरा सिक्नु भएको छ होइन। तपाईँ कपाल राजदाईले भन्नुभएको थियो अघि नै, कपाल हराएको कपाल यहाँ भेटियो, दाईलाई सम्मान गर्दै, दाईको अलिकति यसो सम्मान गर्दै, अग्रजलाई सम्मान गर्दै अलिकति तपाईँले चाहिँ बल्छीजीलाई फिल्मको बारेमा यसो केही दिनु पऱ्यो, दाईलाई सम्मान गर्दै।
सर्वप्रथम त फिल्म भनेको फिल्म हुँदो रहेछ भनेर थाहा पाएको पनि उहाँकै फिल्म हेरेर हो होइन। हामी सानो थियौँ, घरमा टिभी हुँदैन थियो, मावल गएको बेलामा चक्कामा शिवशक्ति भन्ने फिल्म हेरेको होइन। अनि अब यस्तो हुँदो रहेछ फिल्म भनेर थाहा भएकै शिवशक्ति फिल्मबाट हो क्या। मैले चाहिँ फिल्म हेरेको थिएँ त्योभन्दा सानै थिएँ म त्यति बेला होइन। अनि त्यस पछाडि उहाँ चाहिँ त्यो बसको छतबाट हाम फाल्नुहुन्थ्यो क्या, त्यहाँ सुत्नु भएको रहेछ होइन, त्यहाँबाट हाम फाल्ने सिन्थ्यो। अनि बसबाट हाम फाल्यो भने हामी पनि कहिले हुटमा चढ्दाखेरि हाम फाल्न भन्ने होइन। एकचोटि त म परालको माथिबाट हाम फालेको छु क्या। अनि त्यो त्यही फिल्महरूबाट हेरेर होइन हामी त्यस्तो होइन। अनि अर्को कुरा के भन्दाखेरि फिल्म हेरिरहँदाखेरि हामी सानो थियौँ, डर लाग्थ्यो नि त, गुन्डाहरू यस्तो डरलाग्दो हुनुहुन्थ्यो। त्यहाँ गएर अब आउनुहुन्छ है, एक पञ्च हालेपछि उठ्दैन यो हामी भन्दा कि केटाहरू बस्छ हेरे, एक हानेपछि डल्छ भनेर हो त्यसरी होइन रमाइलो गर्दै हेर्दै हुर्केको हामी होइन। अब उहाँबाट म एउटा झापामा जन्मेको मान्छे हो, यहाँ आएर यसरी कलाकारितामा सङ्घर्ष गरिरहेको छु र प्रत्यक्ष यसरी भेट्न पाउँदा चाहिँ मलाई चाहिँ अघि त्यहाँ बाहिर भेट्दा पनि फिल्ममै हेरे जस्तो लागिरहेको थियो क्या, हुन्छ नि कति ठुलो मान्छे जस्तो हुन्छ नि त्यो होइन, त्यो एकदमै यो चाहिँ होइन। र आज यसरी भेट्न नि पाएँ, एकदम खुसी छु। र अनि कपालको कुरा गर्दा चाहिँ छोरा मान्छे पनि कपाल लामो हुन्छ भनेर थाहा पाएको पनि उहाँलाई देखेर नै हो क्या होइन। अनि अब त्यो भएको हो होइन।
म आज चाहिँ मुभी बल्छीजीले बनाउनु भएछ, अब दाइकैलाई सम्मान गरेर दाइकै आवाजमा सकेसम्म सम्मान गरेर बल्छीजीलाई
हजुर।
ल ल ठिक छ।
ओके,